के अरे, ए तपाईँलाई चाहिँ जिल्लाले 1 करोड धरोटीमा छोड्यो अरे, यो हुँदैन, तपाईँ जेलमै जानुपर्छ, तपाईँ त जेलमै बस्नुपर्ने मान्छे हो भनेर उच्चले जेलमा हालिदियो होइन। अनि उच्चको विरुद्धमा उहाँहरू सर्वोच्च आउनुभयो। सर्वोच्चले पनि के भन्नु, ए जिल्लाले तँलाई 1 करोड धरोटीमा छोडेको, यो त खतम गरेछ नि, तपाईँलाई त जेलमै हाल्नुपर्ने मान्छे हो, म त नसकिन्जेलसम्म, त्यही भएर भित्रै राख्नु भने होइन। लु तपाईँ मलाई भन्नुहोस्, यहाँनिर कुन चाहिँ पार्टी तपाईँको चाहिँ मुख्य, एमाले पार्टीको तपाईँको चाहिँ पक्रा पुर्जी आयो कि काङ्ग्रेसको आयो कि माओवादीको आयो कि राप्रपाको पक्रा पुर्जी आयो कि अदालतले मान्दिनँ भन्नुभयो? यदि अदालतले उहाँलाई छोड्यो भए उहाँले के भन्नुहुन्थ्यो? ल उहाँलाई नछोड्दाखेरि राजनीतिक प्रतिशोध भयो, मैले माने। यदि उहाँलाई छोडेको भए के हुन्थ्यो? त्यो राजनीतिक पार्टीको झोले न्यायाधीश हुन्थ्यो कि हुँदैन थियो? आफूलाई जेल हाल्दा ए कुन चाहिँ पार्टीको कारिन्दा रहेछ झोलेर चाहिँ मलाई जेल हालो भन्ने, अनि आफूलाई छोड्दाखेरि चाहिँ न्यायमूर्ति भन्ने, यस्ता परिभाषाले चल्छ।